अहिले सेवनको डेटा हेर्दाखेरि 65 लाख नेपालीले लगानी गरिसकेका छ हाइड्रो पावरमा भनेर भनेको छ र यी आयोजनाहरूमा कहीँ न कुनै न कुनै माध्यमबाट 65 लाख नेपालीले नै लगानी गरेका छ र यो 28,000को परिकल्पना गर्दै गर्दा 1 करोड नेपालीहरूले लगानी गर्ने क्षेत्र भनेको नेपालको जलविद्युत मात्र हो भनेर हामीले भनेको छ र माननीयज्यूहरूले पनि त्यो कुरा भनिराख्नु भएको छ। र वास्तवमा नेपालीहरूको हितको लागि साँच्चै नै सम्मानित अदालतबाट निर्णय आउनेछ भन्ने काम मलाई लाग्छ। र वास्तवमा तपाईँहरूले पनि साँच्चै नै हाम्रा पीडाहरू र नेपालमा जलविद्युतका गर्दै गरेका हिजोका समस्याहरू के थियो भन्ने कुरा थुप्रै अस्ति हामीले सेसन गरेका थियौँ भर्खरै, त्यसबाट झन् अझै हाम्रा साँच्चै नै समस्याहरू त्यो अनुसारले हामीले भनिरहेका थियौँ र माननीय मन्त्रीज्यूलाई पनि भनेका थियौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि हाम्रा समस्याहरू हामीले राखेका थियौँ। र मैले अघि पनि भने, हामी वातावरण मासेर विकास गर्नुपर्छ भन्ने पक्षमा होइन, हामी विकास गर्दै गर्दाखेरि यो अझ यो क्षेत्रलाई वातावरण जोगाउनुपर्छ भनेर लाग्छौँ। र वास्तवमा भन्ने हो भने जलविद्युत नै यस्तो क्षेत्र हो जसले चाहिँ सोचेभन्दा बढी वातावरणलाई प्रोटेक्ट गर्छ। किनभने तपाईँहरूले पनि हेरिसक्नु भएको छ, एउटा रुख काट्दाखेरि हामीले 10वटा रुख रोप्नुपर्छ, थुप्रै बाढी पहिरोको कुराहरू हुन्छ, त्यसमा प्रोटेक्सनका कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरू मार्फत म पुनः सम्मानित अदालतलाई म अनुरोध गर्न चाहन्छु कि साँच्चै नै यो निर्णयलाई काहीँ न काहीँ पुनरावलोकन गर्नुहुन्छ भन्ने लाग्छ। किनभने जलविद्युतसँग सम्बन्धित मात्र नभएर समस्त यो देशको विकाससँग सम्बन्धित भएको हुनाले गर्दा यसलाई चाहिँ केही न केही विकासको दृष्टिकोणले हेर्नुहुन्छ भन्ने मलाई लागेको छ। र यति भन्दै हाम्रा आजको प्रेस कन्फरेन्स यहीँ अन्त्य गर्दछौँ औपचारिक रूपमा। र तपाईँहरूका क्वेसन केही छ भने हामी जसलाई पनि सोध्नु भए पनि हुन्छ र पछिका दिनहरूमा पनि तपाईँहरूको साथ सहयोगको आशा गर्दै अहिले हामीले जलपानको व्यवस्था पनि गरेका छौँ र त्यो लिएर जानुहोला भन्ने अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।